साथीहरू सबैजना सन्चै हुनुहुन्छ, सबैजनालाई स्वागत छ you think crazy प्लेटफर्ममा। म राम सर आज तिमीहरूलाई हैन कोनिक सेक्सनको हैन कोअर्डिनेट इन स्पेसको प्लेनको डिरेक्सन कोसाइन रेसियो म निकाल्न सिकाउँछु। आज लेक्चर नम्बर 4 हो हैन कोअर्डिनेट इन स्पेसको हैन कोअर्डिनेट इन स्पेसको लेक्चर नम्बर 3 सम्म मैले धेरै कुरो सिकाइसकेको छु, सिकाउन गइरहेको छु। यति धेरै इम्पोर्टेन्ट छ कि एमसीक्यूमा आउन सक्ने चान्सेस 90% हुन्छ हैन। धेरै धेरै बेला चाहिँ हैन सर्ट क्वेसन, टेल क्वेसन जोडेर सोधिन्छ साथीहरू। यो यस्तो कुरो हो कि कोअर्डिनेट इन स्पेसमा जहाँ पढिरहेको छौ त्यहाँ च्याप्टर भरि युज हुन्छ, बुझ्यो कि बुझेन? ल साथीहरू, आजको लेक्चर धेरै चाहिँ युजफुल हुनेवाला छ तिमीहरूको, त्यही भएर सबजना ध्यान दिएर आजको लेक्चर हैन हेर्नुहोला। अनि मसँग तिमीहरूले पढ्न चाहन्छौ भने हैन अहिले नै लिङ्क डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ तिमीले हैन बाई गर्न सक्छौ कोर्स, वाट्सएपको लिङ्क छ, त्यहाँ कन्ट्याक्ट गरेर बाई गर्न सक्छौ। मात्र वर्षभरि पढ्नलाई 1500 रुपियाँ लाग्छ एउटा सब्जेक्टको हैन। वर्षभरि सुरुदेखि लास्टसम्म हामी रिभिजन गराई गराई पढाउँछु, सबै नोट पनि पाउँछ, पिडिएफ पनि पाउँछ हैन, सबै रिसोर्सेस पनि पाउँछ साथीहरू। ल साथीहरू, आज हामी ढिला नगरिकन जुन पढ्न आएको छौँ त्यो कुरोमा ध्यान देऊ। Direction cosine of line, of लाइनको बारेमा म आज कुरा गर्न आइरहेको छु। ल साथीहरू, आज यसको बारेमा गहन डिस्कसन, गहन छलफल गर्नेछौँ। साथीहरू सबजना ध्यान दिएर सुन्नु होला। हामी ढिला नगरिकन आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको छौँ। ल साथीहरू, गन्तव्य हाम्रो के हो त्यहाँ अगाडि बढौँ। Direction cosine ratio, direction cosine ratio नलेखौँ साथी हो, डिरेक्सन कोसाइन अफ लाइन मात्र लेखौँ। यस्तो यो मेटिरहेको छैन, यसलाई म मेटाइदिन्छु। ल यो चाहिँ कोसाइन अफ लाइन लेखौँ है, रेसियो नलेखौँ। के लेखौँ साथीहरू? लाइन लेखौँ। रेसियो भनेको छुट्टै कुरो हो। आज हामी डिरेक्सन कोसाइनको बारेमा पढौँ है साथीहरू। ल अब यहाँ हेरौँ त डिरेक्सन कोसाइन हैन कसरी बनाउने, कुन तरिकाले बनाउने भनेपछि यक्स एक्सिससँग रे तिनटा एक्सिस हुन्छ हैन, X axis, Y axis, Z axis. X एक्सिससँग कस अल्फाले बनाएको एङ्गल भनेको एल हुन्छ, जुन चाहिँ direction cosine of parallel to X axis हैन। त्यसपछि हैन वाई एक्सिससँग बिटा एङ्गल बनाउँछ हैन, जेड एक्सिससँग त्यो लाइनले के बनाउँछ? गामा एङ्गल बनाउँछ। अनि कस एङ्गल जुन हुन्छ त्यसलाई हामीले के भन्छौँ? डिरेक्सन कोसाइन भन्छौँ है। जस्तै सिम्पल तरिकाले मैले एउटा इक्जाम्पल लिएँ, यो ओरिजिन माने, मैले के माने रे? ओरिजिन। त्यसपछि एउटा पोइन्ट मैले पी माने, हेरिहाल यहाँ मैले ड्र गरेँ लाइन, एउटा राइट एङ्गल ट्रायङ्गल बन्यो। के बन्यो रे? राइट एङ्गल ट्रायङ्गल हैन। यो राइट एङ्गल ट्रायङ्गलमा एङ्गल मैले एक्स एक्सिससँग लिइरहेको छु। एङ्गल केसँग लिइरहेको छु रे? एक्स एक्सिससँग। Made angle with X axis, X एक्सिससँग angle alpha बन्यो। एक्स एक्सिससँग एङ्गल के बनायो रे? अल्फा बन्यो। अल्फा बनाइसकेपछि सुरुमा त हामीले कस अल्फा, जुन कस अल्फा हुन्छ नि त्यसलाई हामीले के भन्छौँ? डिरेक्सन कोसाइन, त्यसलाई एल भन्छौँ। डिरेक्सन कोसाइन के भन्छौँ रे? एल भन्छौँ। अब कस अल्फाको फर्मुला के हो मलाई भन्नु। कस भनेको के फर्मुला हुन्छ? बी बाई एच को फर्मुला हो कि होइन साथीहरू? सर मजाले यसमा डाउटै गर्नु पर्दैन। यहाँ हेर न, बी भनेको यहाँ कुन छ? यो बेस तलको हो कि होइन? तलको बी हो, यो चाहिँ एच हो। बी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई यक्स भनिन्छ, एक्स डिस्टेन्स। यो एच भनेको distance between P and Q, distance between P and sorry O हैन, ओ एन्ड पी। ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स योभन्दा पहिलाको लेक्चरमा मैले मजाले पढाइसकेको छु। के हुन्छ रे? Root under x square plus y square plus z square. यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ त? एउटा म्याग्निच्युड अफ डिस्टेन्स हैन, रेडियस भन्छ हैन। ल साथीहरू, यो भइसकेपछि कस अल्फा भनेको के भन्छौ? ए यो भनेको डिरेक्सन कोसाइन। ए यो भनेको के हो रे? Direction cosine of a line with making angle x axis. भनेपछि कस अल्फा भनेको के हुन्छ? एल हुन्छ। ओएल भनेको के हुन्छ? यक्स हुन्छ। अब हेर त, तिमीले फर्मुला के लगाउन सक्छौ? X upon R, L equal to के भयो? X upon R. A L equal to के भयो रे? X upon R. Similarly X equal to चाहिँ कति आयो? एलआर आयो कि आएन? क्रस मल्टिप्लाई गर्यो भने ए यो इक्वेसन चाहिँ के भयो? 1 भयो हैन। L equal x equal to के आयो? एक्स इक्वल टु के आयो रे? एलआर आयो। सेम तरिकाले why equal to के आउँछ? एमआर आउँछ। किन त बिटा एङ्गल बनाउँछ नि त हैन। के बनाउँछ रे? बिटा एङ्गल। या जेड इक्वल टु के आउँछ? एनआर आउँछ। जहाँ चाहिँ हे यम भनेको कस बिटा हो। ए यम भनेको के हो त? कस बिटा। एन भनेको के हुन्छ? कस। यहाँ जस्तै एम भनेको वाइ एक्सिससँग एङ्गल बनाउँछ के, यो लाइन जुन छ नि वाइ एक्सिससँग एङ्गल बिटा बनाउँछ हैन। जेड एक्सिससँग एङ्गल के बनाउँछ? गामा बनाउँछ। त्यसलाई एम र एन भनिन्छ। डिरेक्सन कोसाइन रेसियो भनेको एल, एम र एन हुन्छ। ए direction cosine ratio sorry direction cosine भनेको के हो? एल, एम र एन हो हैन। भनेपछि एल एम एन भनेको cos alpha, cos beta, cos gamma. A L भनेको कस अल्फा, एम भनेको कस बिटा, एन भनेको कस गामा। यो कुरो तिम्रो माइन्डमा हुनु पर्यो साथीहरू हैन। अब हेर त एलएमएन को रिलेसन के हुन्छ? यहाँ हेर, एलएमएन को relation OP square equal to R square. A OP square भनेकै आर स्क्वायर हो कि होइन? यो ओपी स्क्वायर भनेकै आर स्क्वायर हो कि होइन साथीहरू? सर मजाले हो, यसमा कुनै डाउटै गर्न पर्दैन। किन ओपी भनेको हामीले आर मानेको छ कि छैन? सर मजाले मान्नु भएको छ हैन। त्यही भएर ओपी भनेको आर स्क्वायर लेख्न मिल्छ, ओपी स्क्वायर भनेको। अब ओपी स्क्वायर भनेको कति हो? Root under x square plus y square plus z square को होल स्क्वायर भनेको x square plus y square plus z square, R square को आर स्क्वायर भयो, भयो कि भएन? अब यता सुन रे, यक्स को भ्यालु कति हो? एलआर, वाई को भ्यालु एमआर, जेड को भ्यालु एनआर, भ्यालुहरू पुट गरिदिनु। सबैबाट आर स्क्वायर कमन आउँछ कि आउँदैन? सर मजाले आउँछ। यो सबबाट आर स्क्वायर कमन आउँछ, आर स्क्वायर कमन आउँछ, यताको आर स्क्वायर काटिन्छ, मजाले काटिन्छ सर। आर स्क्वायर कमन लिएर काटिदिनु भएको छ, मजा आयो नि त। कमन लिएर काटिसकेपछि, ए कमन लिएर काटिसकेपछि this is the famous relation L square plus M square plus N square equal to 1 हुन्छ। ए के हुन्छ रे? L square plus M square plus N square equal to कति आउँछ? 1 आउँछ। भने कहिलेकाहीँ प्रुभ गर्नु पर्यो भने यसरी प्रुभ गर्नु पर्यो। ए कहिलेकाहीँ प्रुभ गरिदिनु पर्यो भने कसरी गर्ने? यसरी गर्ने है। अनि यो एल भनेको कस स्क्वायर अल्फा हो कि होइन सर? मजाले हो। एल स्क्वायर भनेको cos square alpha plus cos square beta plus cos square gamma equal to 1 हो। यो दुईटा रिलेसन, ए यता सुन न, यो दुईटा रिलेसन युज गरेर आज हामी क्वेसनहरू गर्छौँ। ल साथीहरू, सबजना रेडी छौ आजको क्वेसन गर्नलाई? सर रेडी छु। यो भन्दा पहिलाको लेक्चरको स्क्रिनसट गरेको छैन, स्क्रिनसट गरिहाल, त्यसपछि यो स्लाइड पनि स्क्रिनसट गरिहाल। अब चाहिँ हामी यो क्वेसन, यो फर्मुला रिलेटेड आज म क्वेसनहरू पढाउँछु। ल साथीहरू, सबजना रेडी छौ? सर रेडी छु। यहाँ हेर, सबजना यता हेर, ए ध्यान दिएर यता हेर। A line makes an angle 60 degree and 40 degree with positive x axis and y axis. जुन x axis र y axis सँग बनेको एंगल छ नि, त्यसलाई हामीले के भन्छौँ? अल्फा र बिटा। ए अल्फा इक्वल टु 60 डिग्री र बिटा इक्वल टु कति भन्छौँ? 45 डिग्री। x axis सँग अल्फा एंगल बनाउने, y axis सँग बिटा, अनि z axis सँग एंगल कति बन्छ त्यो निकाल्न भनेको छ। भनेपछि गामा इक्वल टु निकाल भनेर क्वेसन कि होइन? ए गामा इक्वल टु निकाल भनेर क्वेसन हो कि होइन? त्यसपछि कसरी निकाल्ने? हाम्रो फर्मुला के हो हैन? हाम्रो फर्मुला के हो? यो स्टेप 1 मा चाहिँ के गर्ने त? गिभेन लेखिदिने। फर्मुला के हो रे? स्टेप नम्बर 2 मा भर्खर मैले पढाएँ, cos square alpha plus cos square beta plus cos square gamma 1 हो कि होइन? सर मजाले हो, यही त फर्मुला हो नि त। ल यो फर्मुलामा हेर त, भ्यालुहरू पुट गर, कति कति हुन्छ।
कति कति भ्यालुहरू आउँछ, भ्यालु पुट गरिदिउँ। Cos square 60 degree plus cos square 45 degree plus cos square gamma. ल अब cos 60 डिग्रीको भ्यालु कति हो सर? √3/2 होइन, 1/2 हुन्छ। ए कति हुन्छ? 1/2 को whole square plus 1/√2 को whole square plus cos square gamma. यसमा कसैलाई केही आपत्ति छ सर? छैन। ओके, यहाँ हेरौँ कति गर्ने, यो 1/4 आयो प्लस यो 1/2 आयो plus cos square gamma equal to 1। यो सबै प्लसलाई उता लग्यो, कति हुन्छ? Cos square gamma equal to 1 minus कति हुन्छ? 1/4 1/2। ल उताको सोल्भ गरौँ कति आउँछ? 4 एलसिएम आउँछ कि आउँदैन सर? मजाले आउँछ। Cos square gamma equal to यता 4 एलसिएम आयो, यो कति भयो? 4 माइनस 1 माइनस 2 भयो, कति भयो रे? 1/4 आयो कि आएन? यो 1/4 आइसकेपछि हेर कस गामा इक्वल टु कति हुन्छ? √1/4। अब यहाँ पोजिटिभ एक्स एक्सिससँग भनेछ भने नेगेटिभवाला एङ्गल निकाल्ने हो, निकाल्ने होइन, पोजिटिभवाला लिने। भनेपछि के हुन्छ? Cos gamma equal to 1/2 मात्र, प्लस माइनस 2 आउँछ तर माइनसवाला नलिने, किन त पोजिटिभ जेड एक्सिससँग छ। अब कति डिग्रीको भ्यालु यति हुन्छ? 60 डिग्रीको हुँदैन र? कति डिग्रीको भ्यालु हुन्छ? गामा 60 डिग्री। जेड एक्सिससँग कतिको एङ्गल बनाउने भयो रे? 60 डिग्रीको। हेरिहाल, यदि तिम्रो एक्स एक्सिससँग 60 छ, वाइ एक्सिससँग 45 छ भनेपछि जेड एक्सिससँग कति बनाउनु पर्छ? 60 डिग्री बनाउनु पर्छ। बल्ल चाहिँ हैन यो रिलेसन सेटिस्फाई हुन्छ है। यो रिलेसन सेटिस्फाई गराउनलाई गामाको भ्यालु 60 डिग्री नगरिकन हामी उस्तै एउटा अर्को क्वेसन पनि। ओके, स्क्रिनसट गरिहाल्नुहोस्। ल यहाँ हेरौँ त, यसमा चाहिँ के भनेको छ? एङ्गल निकाल्ने वाला क्वेसन नै छ, तर भनेको के छ? इक्वली इन्क्लाइन्ड भनेको सबैको एङ्गलहरू बराबर छ। ए सबै एङ्गलहरू एक्स एक्सिससँग बनाए, वाइ एक्सिससँग बनाए, जेड एक्सिससँग बनाए, एङ्गल चाहिँ बराबर। सो that रे, अनि के सो गर्न छ? यो एल, एम र एन को भ्यालु हो कि होइन? एङ्गल बराबर भनेको स्टेप नम्बर 1 मा तिमीले के गर्नुपर्छ? Alpha equal to beta equal to gamma equal to के राखिदिने रे? एउटा मैले भन्छु एक्स राख, के राख्देऊ रे? एक्स राख। तिनटै बराबर छ, इक्वली इन्क्लाइन्ड बराबर छ नि सर, मजा छ। अब स्टेप नम्बर 2 मा डिरेक्सन कोसाइन निकाल्न छ, भन्नाले L equal to M A L comma M comma N equal to 1, यिनीहरू निकाल्न छ कि छैन सर? मजाले छ। फर्मुला युज गर्दैौ न, के युज गर्दैौ त? फर्मुला युज गर्दैौ। फर्मुला के हुन्छ रे? स्टेप नम्बर यसलाई चाहिँ अलिक मेटाउ। ल स्टेप नम्बर 2 मा फर्मुला युज गर्दै। फर्मुला के हो? L square plus M square plus N square equal to 1 हो सर, मजाले। अब यहाँ हेर त, हेर सबजनाले कति हुन्छ यो? यो cos square alpha plus cos square beta plus cos square gamma equal to 1। Sir किन भएको हो? किन त L को भ्यालु कति हुन्छ रे? यहाँ हेर, L equal to cos alpha, M equal to cos beta, N equal to cos gamma। यही हो नि त फर्मुला सर, मजाले हो कि होइन? ल अब के गरौँ? यो अल्फा बिटा गामा भनेको यक्स हो कि होइन? मान्देऊ यक्स। कति भयो? Cos square x plus cos square x plus cos square x equal to 1। तिनटा cos square x छ, कति भयो? 3 cos square x equal to 1। अब यहाँ सुनौ, 3 लाई उता लग्दैौँ, cos square x equal to कति भयो? 1/3। यहाँबाट cos x भनेको कति आयो? Plus minus 1 by root under 3 आयो कि आएन? अब यो cos x भनेको के के हो सर? cos alpha पनि हो, ए cos alpha पनि हो। cos alpha भनेको l हो कि होइन? l भनेको plus minus 1 by root 3 आयो। cos beta पनि हो, ए अर्को के हो त? cos beta पनि हो, यो भनेको यम छ, plus minus 1 by root 3 आयो। त्यसपछि cos gamma पनि हो, यो भनेको n छ, plus minus 1 by root 3 आयो। हेर त सबै भ्यालुहरू आयो कि आएन? LMN तिनटै भ्यालु आयो कि आएन? प्रुभ भयो कि भएन? ए साथीहरू प्रुभ भयो। L comma M comma N equal to कति प्रुभ भयो? Plus minus 1 by root 3 comma plus minus 1 by root 3 plus minus 1 by भयो। सर मजाले प्रुभ भयो। हो, यसरी चाहिँ हामीले प्रुभ गर्नु है साथीहरू। cos alpha भनेको l हो, cos beta भनेको n हो, cos gamma भनेको n हो। साथीहरू यसमा मलाई जतिसम्म लाग्छ केही डाउट छैन, बुझ्नुभयो होला है। फर्मुला युज गरेको छ, अरू केही गर्नुभएको छ है। ल साथीहरू ढिला नगरिकन यस्तो अर्को क्वेसन पनि हामी गरिहालौँ है, यस्तो अर्को क्वेसन पनि गरिहालौँ। हेरौँ त, if alpha comma beta and gamma be the angle made by the line, A alpha comma beta and gamma angle made by the positive axis, x axis, y axis and z axis, then the proof that A alpha beta भनेको त त्यो हामीले सुरुदेखि नै भनिरहेको छौँ। अल्फा भनेको एक्स एक्सिससँग बनाउने एङ्गल, बिटा भनेको वाइ एक्सिससँग र गामा भनेको जेड एक्सिससँग र लाइनसँग बनाउने हैन। त्यसपछि यो प्रुभ गर्न छ, यो प्रुभ गर्न छ। ए नम्बरको पहिला प्रुभ गर्न छ। त ए नम्बरको प्रुभ गर्न छ भने, ए नम्बरको प्रुभ गर्न छ भने हैन के गर्ने भनेपछि फर्मुला लेख्ने। फर्मुला के हो? Cos square alpha plus cos square beta plus cos square gamma equal to कति हो रे? 1 हो कि होइन? यही फर्मुला हो। अब यसलाई चाहिँ साइनवालामा चेन्ज गरिदिनु। के वालामा चेन्ज गरिदेऊ रे? साइनवाला। cos square अल्फालाई साइनमा चेन्ज गर्यो भने 1 minus sine square alpha, sine square alpha plus 1 minus sine square beta plus 1 minus cos sine square gamma equal to 1 भयो कि भएन? ल यो माइनसवाला सबलाई उता लग्दौ, कति हुन्छ? यो 1 प्लस 1 प्लस 1 3 भयो, 3 यो प्लस 1 लाई यता ल्याइदियो, minus 1 equal to sine square alpha plus sine square beta plus sine square gamma कति भयो? 3 माइनस 1 भनेको कति हुन्छ? 2 भएन र? Sine square alpha plus sine square beta plus sine square gamma equal to, यो तरिकाले हामीले प्रुभ गर्न सक्छौँ। हेर फर्मुला लेख्ने हैन, अनि साइन स्क्वायर वालामा प्रुभ गर्न छ। कसलाई केमा चेन्ज गरिदिने? साइन स्क्वायरमा चेन्ज गरिदिने। सिम्पल, सो सिम्पल, धेरै धेरै राम्रो हैन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? चेन्ज गर्न सकिन्छ है साथीहरू। ल अब यहाँ हेरौँ त, हामीलाई के भनेछ? cos 2 अल्फामा चेन्ज गर्न छ। कसलाई केमा चेन्ज गर्न छ? cos 2 अल्फा वालामा हामीलाई के गर्न छ? चेन्ज गर्न छ। कसरी चेन्ज गर्ने? यहाँ हेरौँ, जस्ट 1 मिनट। ल साथीहरू, अलि मोबाइलमा चाहिँ फोन आइरहेको थियो, त्यही भएर मैले त्यसलाई कट गर्नु पर्यो।
ल अब केही छैन, अब यहाँ हेर त कसवालामा चेन्ज गर्नु छ, के गरौँ साथीहरू? के हुन्छ रे, बस न हो, यति भयो हैन। बी नम्बरको लागि हेर त, cos square alpha plus cos square beta plus cos square gamma equal to 1। यसलाई पनि सेम तरिकाले चेन्ज गरौँ। कसरी चेन्ज गर्ने साथीहरू? कस स्क्वायर अल्फालाई हैन बिटावालामा चेन्ज गर्यो भने कति हुन्छ हेर त, 1 plus divide by 2 हुन्छ। ए 1 plus cos 2 alpha divide by कति हुन्छ? 2 हुन्छ। 1 plus cos 2 alpha divide by 2, त्यसपछि यो कति हुन्छ हेरिहाल, 1 plus plus 1 plus cos 2 gamma divide by 2 equal to 1 भयो कि भएन? हेर फर्मुला, जस्ट फर्मुला युज गरेको छु हैन। Cos square alpha cos square x को फर्मुला के हुन्छ? 1 plus cos 2x divide by 2 है, त्यो फर्मुला मात्र युज गरेको छ, अरू केही गरेको छैन। अब 2 एलसिएम आउँछ सबैमा, सर मजाले आउँछ। भनेपछि plus 1 plus cos 2 beta plus 1 plus cos 2 gamma by 2 equal to cross multiply गरिदियो, कति हुन्छ यो? तिनटा 1 जोड्यो भने 3 हुन्छ, प्लस कति भइहाल्यो? तिनटा 1 जोड्यो भने कति हुन्छ? के हुन्छ? एउटा मिस्टेक के कुरो भइरहेको छ भनेर कस ठिक छ, 3 नै हुन्छ, 3। अनि त्यसपछि कति भयो? ठिक छ, ठिक छ, केही मिस्टेक छैन। साइनवालामा माइनस हुन्छ, 2 alpha plus cos 2 beta plus cos 2 gamma equal to cross multiply गरेर 2 भयो कि भएन? अब यताको 3लाई उता लग्यो, कति भइहाल्छ? माइनस 1 हुन्छ कि हुँदैन? भनेपछि cos 2 alpha plus cos 2 gamma equal to कति भइहाल्यो? माइनस 1। प्रुभ भयो कि भएन? हो, यो तरिकाले हामीले के गर्न सक्छौँ साथीहरू? प्रुभ गर्न सक्छौँ है। धेरै गाह्रो छैन हैन। जस्ट मैले के गरेँ त, साइन स्क्वायरवालामा फर्मुला प्रुभ गर्नु पर्यो भने हैन साइनमा चेन्ज गरिदिए, कस 2 अल्फामा फर्मुला प्रुभ गर्नु पर्यो भने कस 2 अल्फामा चेन्ज, अरू मैले केही गरेको छैन साथीहरू। हेर न कति सजिलो तरिकाले हामीले गर्न सक्छौँ हैन। यस्तै सजिलो तरिकाले यदि हामीसँग वर्षैभर पढ्न छ भने अहिले हाम्रो कोर्स बाई गर्न सक्नुहुन्छ जस्ट 1500 हैन, वर्षैभरि पढाउँछु एउटा सब्जेक्ट। ल साथीहरू, अब हामी नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन हेरौँ त। If the line makes an angle, ए यता सुन के भनेको छ यहाँ हेर, के भनेको छ? If a line makes an angle pi by 4 with the positive direction of each x axis and y axis, x axis र y axis दुईटैसँग एंगल कति बनायो? x र y एक्सिससँग दुईटैसँग एंगल कति बनायो? अल्फा इक्वल टु पनि पाई बाई 4 र बिटा इक्वल टु पनि पाई बाई 4। यो पाई बाई 4 भनेको कति हो? 45 डिग्री। दुईटैसँग एंगल कति बनाइदियो रे? 45 डिग्री। त्यसपछि निकाल्न के भनेछ? जेड एक्सिससँग गामा इक्वल टु निकाल भनेर सोध्नु हैन र? ए गामा इक्वल टु कति हुन्छ निकाल भनेर सोध्नु, सेम त्यस्तै हो हैन, अरू केही गर्नै पर्दैन। पर्छ र? पर्दै पर्दैन। फर्मुला युज गर्दै स्टेप नम्बर 2 के फर्मुला हो रे? कस स्क्वायर अल्फा हैन प्लस कस स्क्वायर बिटा हैन plus cos square gamma equal to 1 हुन्छ। फर्मुला भयो, फर्मुलामा भ्यालु पुट गरिदियो, गामाको भ्यालु आइहाल्छ, हो कि होइन? सर मजाले आउँछ, केही गर्नै पर्यो? पर्यो त परेन। यहाँ हेर, cos square 45 degree plus cos square 45 degree plus कति भयो? Cos square gamma equal to 1। ल cos square 45 degree, 45 भनेको कति हो? 1 बाई रुट 2 हो, 1 बाई रुट 2 को होल स्क्वायर प्लस 1 बाई रुट टूको होल स्क्वायर हैन, प्लस कस स्क्वायर कति त गामा इक्वल टु 1। अब मलाई बताउ त कति हुन्छ? ए यो 1 बाई 2 प्लस 1 बाई 2, यो 1 बाई 2 आउँछ कि आउँदैन? Plus 1 by 2 plus cos square gamma equal to 1। अब यहाँ हेरौँ, 1 by 2 plus 1 by 2 भनेको 1 आउँछ कि आउँदैन? ल cos square equal to 1 minus 1 कति आयो अरे? Cos square gamma equal to 0। Cos कति डिग्रीको भ्यालु 0 रे सर? 90 डिग्रीको भ्यालु। यहाँ कस गामा पनि कति भइहाल्यो? 0 भयो। यहाँबाट गामा इक्वल टु कति डिग्री भयो? 90। यो तरिकाले एङ्गल तपाईँले निकाल्न हेर्नु, यसरी चाहिँ एङ्गल निकाल्न सकिन्छ। हेर दुईटा एङ्गल दियो, तेस्रो एङ्गल निकाल्नु पर्यो भने यो तरिकाले तपाईँले एङ्गल निकाल्न सक्नुहुन्छ। ल साथीहरू, अब ढिला नगरिकन हामी नेक्स्ट क्वेसन गर्छौँ है। नेक्स्ट क्वेसनमा हेरौँ त के भनेको छ। यहाँ चाहिँ न पोजिटिभ भनेको छ न नेगेटिभ भनेको छ भनेर पोजिटिभ एक्सिसको एङ्गल पनि निकाल्नु पर्यो र नेगेटिभ एक्सिसको एङ्गल पनि निकाल्नु पर्यो, हो कि होइन? हेर त, if a given line makes an angle of 45 degree and x axis and y axis, अघिकै जस्तो, र जेड एक्सिससँग कति एङ्गल बनाउनुहुन्छ निकाल। तर पोजिटिभ त भनेको छैन, भनेको दुईटा एङ्गल आउँछ, दुईटा एङ्गल निकाल है। ल साथीहरू, अब यहाँ स्टेप नम्बर 1 मा के गर्ने? एक्स एक्सिससँग र वाइ एक्सिससँग alpha equal to 45 degree, beta equal to कति त 60 डिग्री, इक्वल टु निकाल भनेर सोधेको छ। त्यसपछि स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? फर्मुला युज गर्ने। के हुन्छ? Cos square alpha plus cos square beta plus cos square gamma equal to 1 भयो, भयो कि भएन? ल साथीहरू, अब भ्यालुहरू पुट गरिदिउँ, कति हुन्छ? कस स्क्वायर हैन अल्फा भनेको प्लस कस स्क्वायर बिटा भनेको कति 60 degree plus cos square gamma भनेको निकाल्नु छ। ल यसलाई सोल्भ गरौँ, कति हुन्छ हेरौँ त। यो भनेको 1 बाई रुट टूको होल स्क्वायर, यो भनेको 1 बाई टूको whole square plus cos square gamma equal to आयो कि आएन सर? सर मजाले आयो। अब यो दुईटालाई सोल्भ गरौँ, कति हुन्छ? यो दुईटैलाई उता पठाइदिउँ न, कति भइहाल्छ? Cos square gamma equal to कति भइहाल्यो? 1 माइनस 1 बाई 2 र एउटा माइनस 1 बाई 4। ल यहाँबाट हामीले के गरौँ त, निकालौँ कति हुन्छ? Cos square gamma equal to कति भयो त? यो 1 बाई 4 आउँछ। भन्नाले कस गामा इक्वल टु कति आउँछ? ए कस गामा इक्वल टु कति आउँछ? प्लस माइनस 1 बाई 2 आउँछ। अब प्लस माइनस 1 बाई 2 भन्नाले कस एउटा टेकिङ पोजिटिभ साइन लियो भने गामाको भ्यालु कति आउँछ? पोजिटिभ लियो भने गामाको भ्यालु कति आउँछ रे? पोजिटिभ साइन लियो भने 1 बाई 2 60 डिग्री। नेगेटिभ साइन लियो भने गामाको भ्यालु कति हुन्छ? ठ्याक्कै 180बाट घटाइदियो, 180 माइनस 60 डिग्री कति हुन्छ? 120। दुईटा एन्सर आउँछ। कति नम्बरमा एन्सर छ हेर त, 60 डिग्री र 120 डिग्री हुनुपर्ने, तर 60 डिग्री और 150 डिग्री छ। यसलाई मेटाएर हैन यस्तो कति बनाऊ यसलाई 1। अप्सन नम्बर कुन हुन्छ? सी हुन्छ है। यो तरिकाले तपाईले हैन एंगल चाहिँ निकाल्न सक्नुहुन्छ है साथीहरू। ल अब हामीले के गर्छौँ भनेर हैन नेक्स्ट क्वेसन, एउटा नेक्स्ट लास्ट क्वेसन हामीले आजको गर्ने। यहाँ हेरौँ त, प्रुभ कस्तो गर्न भनेको छ हैन। Let cos alpha cos beta cos gamma be the direction cosine ratio of the such that यो सबै भ्यालुहरू दिएको छ। cos alpha पनि दिएछ, cos beta पनि दिएछ, cos gamma पनि दिएछ। अनि प्रुभ के गर्न छ रे? कति यति इक्वल टु 1 हुन्छ भने प्रुभ गर्नुस् भनेर भनेको छ हैन।
भनेपछि तपाईलाई एलएमएन को भ्यालु अलरेडी दिएछ हैन, फर्मुला हेर्नु भ्यालुहरू सबै दिएको छ, सल्युसन लेखेको। कस अल्फा भनेको तपाईलाई 1/3 दिएको छ हैन, कस बिटा भनेको 2/3 छ हैन, त्यसपछि कस गामा भनेको कति छ 2/3 छ। सिम्पल छ हैन। एलएचएस लेखौँ न, एलएचएस कति छ cos square alpha plus cos square beta plus cos square gamma equal to कति प्रुभ गर्नुपर्ने हो 1। ल भ्यालुहरू पुट गर्नु, 1/3 को होल स्क्वायर प्लस 2/3 को होल स्क्वायर प्लस 2/3 को होल स्क्वायर। सोल्भ गरौँ न कति आउँछ, प्रुभ हुन्छ कि हुँदैन हेरौँ त कति भइहाल्यो यो 1/9 प्लस 4/9 प्लस 4/9, सबलाई जोडिदिउँ कति भयो रे 9/9 भएन र इक्वल टु 1 आएन र। आरएचएस प्रुभ भयो कि भएन? ए आरएचएस प्रुभ भयो कि भएन? हेर न कति सजिलो तरिकाले हामीले प्रुभ गर्नु। भ्यालुहरू अलरेडी दिएको छ हैन, भ्यालुहरू अलरेडी दिएको छ, भ्यालुहरू अलरेडी दिएको छ, जस्ट हामीले पुट गर्ने एलएचएस इक्वल टु आरएचएस गर्ने, हाम्रो एन्सर आइहाल्छ। एलएचएस इक्वल टु आरएचएस गर्ने। ल साथीहरू आजको लेक्चरको हैन यति इम्पोर्टेन्ट कुरो डिरेक्सन कोसाइनबाट हामीले एंगल निकाल्नेवाला क्वेसन आज गर्यो। यो प्राय जसो एमसीक्यूमा यस्तो खाले क्वेसनहरू आइरहेको हुन्छ साथीहरू। अब चाहिँ हामीले जुन कुरो पढ्छौँ नि त्यो चाहिँ धमाल र बवाल हुनेछ, त्यही भएर आजको लेक्चर पनि धमालै भएको छ। अब वेट गर्नु साथीहरू अर्को लेक्चरको लागि। साथीहरू सबजनाले यो भिडियोलाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र सेयर गर्नुहोस् ताकि सबैले हेरोस् है। आजको लागि यति नै। Thank you class.